भनिन्छ आवश्यकता नै आविष्कारकी जननी हुन्। 3 दिन अगाडि जस्तो अवस्था थियो, आज त्यस्तो छैन। अनपेक्षित दुष्परिणाम भोग्न देश अभिशप्त भयो। केही शासकहरूको अकर्मण्यता, आत्मकेन्द्रितता र जडसूत्रीपन र निरङ्कुशताको पराकाष्ठाका कारणले गर्दाखेरि सानो माग लिएर आएका तन्नेरीहरूलाई बेवास्ता र अवमूल्यन गर्दा 2 दर्जनहरूको ज्यान मात्रै गएन, त्यसबाट उत्पन्न परिस्थितिलाई आकलन गर्न नसक्दा त्यही हटका कारणले आफ्नो सत्ता मात्रै गएन, राजनीतिक जीवन समेत समाप्त प्राय भयो। देश अर्को किसिमको राजनीतिक सङ्क्रमणबाट गुज्रिरहेको छ। सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, सम्पदा लगायत धेरै सम्पत्तिहरू देशभरि तोडफोड भएका छन्। एजेन्डा जेनजीसँगै छ, तर आन्दोलन चाहिँ अरूहरूबाटै हाइज्याक भइसक्यो। जहिले पनि धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छन्। आन्दोलनले यति उग्र रूप लियो कि त्यो केही घन्टा नेपाल शून्यताको अवस्थामा गयो। राज्यविहीनता हुँदाखेरि कस्तो हुँदो रहेछ त्यसले प्रमाणित गरेको छ। सरकारविहीन हुनु मात्रै होइन, राज्यविहीन अवस्था थियो। हिजो दिनभरि राति 10 बजेसम्म जति बेला सेनाले स्थितिलाई सम्हाल्नलाई आफ्नो उपस्थिति जनायो, त्यति बेरसम्ममा धेरै ढिलो भइसकेको थियो। सयौँ होइन हजारौँ संरचनाहरू डढेर नष्ट भए। घर डढेपछि खरानीको के चिन्ता भने जस्तै। तर जे नहुनु भइसके पश्चात यसमा सबभन्दा चुकेको नेपाली सेना, जो सुरक्षाको अन्तिम रक्षा कवच थियो, उसले जुन कुरा 10 बजे गरिदिएको थियो त्यही कुरा प्रधानमन्त्रीको राजीनामा भए लगत्तै गरिदिएको थियो भने हाम्रा कैयौँ यस्ता सम्पदा, संरचना र निजी सम्पत्तिहरू संरक्षण हुने थिए। मेरो केही समय पछाडि अहिले राति 8 बजेको यो अन्तर्वार्ता नेपाली सेनाको दृष्टिकोणमा केन्द्रित रहनेछ। यो अन्यलतालाई चिर्नका लागि सेनाले किन त्यति ढिलो मात्रै आफूलाई सक्रिय बनायो, अगाडि लगायो, त्यसमा धेरै कुरा प्रष्ट हुनेछन्। सङ्केतका रूपमा राष्ट्रपतिले प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरिसके पश्चात यो अवस्थालाई मध्यनजर गर्दै सङ्कटकाल लगाएर सेनालाई अगाडि बढाउनु पर्दथ्यो। तर सेनाको त्यो प्रस्ताव राष्ट्रपतिले अस्वीकार गरे पछाडि विलम्ब भयो भन्ने सेनाको मत छ। विस्तृत रूपमा तपाईहरूले त्यो अन्तर्वार्तामा सुन्न सक्नुहुन्छ। र अहिले के कति कारणले को प्रधानमन्त्री हुन सक्छ र त्यसका लागि सेनाले के समन्वय गरिरहेको छ भन्ने विषयको विस्तृत कुराकानी हुनेछ। अहिले भन्नुपर्ने कुरा, जति बेला म तपाईहरूसँग सार्वजनिक रूपमा अपिल गरिरहेको छु, जेनजी भनिने पुस्ताका दसौँ हजार भाइ बहिनीहरू अहिले सार्वजनिक रूपमा 4-5 घन्टादेखि छलफलमा केन्द्रित छन्। त्यो छलफललाई लिएर मिश्रित किसिमको प्रतिक्रिया जनाउँछ। एउटा कस्तो पनि सुनिन्छ भने हिजो ताप्के थियो भने त्योबाट उम्किएर भुङ्ग्रामा पुगे जस्तो भयो। उहाँहरू त सेनासँग वार्ता गर्नका लागि को प्रतिनिधि छनौट गर्ने भन्ने विषयमा समेत एजेन्डा त परै जाओस्, त्यसमा समेत उहाँहरू अल्मलिरहनु भएको छ। विशेष गरी प्रधान्य रूपमा आएका नामहरूमा बालेन शाह, सुशीला कार्की, डाक्टर सागर ढकाल, कुलमान घिसिङ लगायतको नामहरू आएको छ। यी नामहरू अग्रस्थानमा छन् र अरू नामहरू पनि छन्। विभिन्न चरणमा भोटिङहरू भएका छन्। कुनै भोटले सुशीला कार्कीलाई अगाडि देखाएको छ, कुनैले बालेन शाहलाई देखाएको छ। तर मलाई चाहिँ यसमा कालो बादलमा चाँदीको घेरा देखिरहेको छु। 28 वर्षभन्दा कम उमेर समूहका पात्रहरू जसलाई राजनीतिप्रति चरम वितृष्णा थियो, उहाँहरू एउटा परिबन्धले, राज्यको निरङ्कुशताले लपेटिएर दपेटिएर यो ठाउँमा आइपुग्नु भयो। 3 दिनदेखि मात्रै कम्तीमा उहाँहरूले राजनीतिमा चासो मात्रै होइन कि अब बागडोर उहाँहरूको हातमा आइपरेको छ। उहाँहरूले सिफारिस गरेको पात्र अहिले नागरिक सरकारको प्रतिनिधि बन्दैछ, प्रमुख बन्दैछ र उहाँहरूका एजेन्डाहरू अनुसार देश अगाडि बढ्दैछ। त्यसैले यो चाहिँ अघि सुरुमा भने जस्तो सङ्कट नै आविष्कारकी जननी हुन्, समस्या नै आविष्कारकी जननी हुन्। अहिले समस्या आएको छ, यही अपरिपक्वताले नै त्यहीँभित्रबाट नेतृत्व जन्माउँछ। म त्यसमा आशावादी छु, तर निर्णय गर्न ढिलो हुँदैन। रात रह्यो भने अग्राख पलाउँछ, त्यसको सङ्केत देखिसकेको छ। जेनजी पुस्ताकै प्रतिनिधित्व गर्दै वार्ताको समय केही विलम्ब हुन सक्छ भन्ने जानकारी लिएर पुगेकी एकजना प्रतिनिधि रक्षा बमसँग सेना प्रमुखले अथवा सेनाले चाहिँ दुर्गा प्रसाई समूह र राष्ट्रिय स्वतन्त्र पार्टी समेत आन्दोलनकारी हो, त्यसैले उहाँहरूसँग समेत समन्वय गर्नुहोस् भनेर उहाँले फर्किए पश्चातको प्रतिक्रियाले पनि रात रहे अग्राख पलाउँछ भन्ने कुरालाई सङ्केत गर्छ। तर पूर्व शर्त के हो भने छवटा कुरा हुनुपर्छ अब बन्ने चुनावी सरकारको प्रमुखको। पहिलो त त्यो गैर दलीय हुनुपर्छ, दोस्रो त्यो निष्कलङ्क हुनुपर्छ, तेस्रो त्यो सकारात्मक र रचनात्मक हुनुपर्छ, अर्को त्यो जेनजीहरूकै सिफारिसको पात्र हुनुपर्छ। त्यस पछाडि जुन म्यान्डेट छ अहिले, त्यो म्यान्डेट भनेको चुनाव निर्धारित मितिमा भनेको घोषणा गरेको 6 महिनाभित्रमा चुनाव गराउन सक्ने हुनुपर्दछ। र अहिले जे जे जेनजीले मुद्दा उठाएको छ कि भ्रष्टाचार, कुशासन विरुद्ध ऊ खरो उत्रिनुपर्छ, त्योभन्दा बढी उसको एजेन्डा छैन, त्योभन्दा बढी म्यान्डेट छैन। तर सँगसँगै रिडिङ बिट्विन the lines भने जस्तो मैले नभनेर पनि भनिरहनु पर्ने कुरा अहिले काहीँ न काहीँ सुरक्षाको अन्तिम बागडोर सेना भएका कारणले र वार्ताको समन्वय पनि सेनाले गरिसकेका कारणले गर्दा अब हामीले चाहौँ नचाहौँ धेरै कुरा हामीले नागरिक अधिकारलाई कुण्ठित हुन दिनुहुन्न, संविधानलाई निलम्बन गर्न दिनु हुँदैन। तर अहिले चुनावी सरकारसम्मको टेको भनेको सेना हो र सेनाको अनुमोदन बेगरको पात्रले चुनाव पनि गराउन सक्दैन, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। जेनजीले अथवा सबैले सिफारिस गर्ने पात्र भनेको अहिले काँचा होलान्, अपरिपक्व होलान्। त्यहाँ 10,000को मैले केही घन्टादेखि सुनिरहेको प्रत्यक्ष प्रसारणले गर्दाखेरि एउटै कुरामा कति अल्मलिएको होला। र सुशीला कार्कीलाई कसले सम्पर्क गर्ने, सागर ढकाल धनगढीमा हुनुहुन्छ, भोलि बिहान मात्रै आउनुहुन्छ, उहाँलाई कसरी अगाडि बढाउने भन्दाखेरि एउटा कक्षा कोठामा गरिएको सामान्य छलफल जस्तो लाग्ला, तर त्यही अपरिपक्वताले परिपक्वतामा लान्छ। खालि उहाँहरूमा के चाहिँ अरू परिपक्वता आउनु पर्यो भने त्यो समन्वयलाई एउटा जेनजी भनेर एउटा उमेरसम्म मात्रै नभएर अरू थुप्रैसँग समन्वय र सम्पर्क गर्नु पर्यो, किनभने यो राष्ट्रको सङ्कट हो र राष्ट्रले पाउने समाधान हो। हामीले प्राप्त गर्ने नाम भनेको सार्वजनिक रूपमा एउटा असाध्यै राम्रो छवि भएको पात्र मात्रै होइन कि त्यो नेपाली माटोमा टेकेको मान्छे हुनु पर्यो। कुनै विदेशीको एजेन्डा बोक्ने पात्र र लोकरिज्याई र लोकप्रिय पात्र भन्ने भन्दा पनि त्यो पात्रले अहिले मैले भनेका ती 6वटा एजेन्डा पुरा गर्न सक्नु पर्यो। तर जेनजी लगायत सबैलाई मेरो सविनय आग्रह, यो सङ्कट हो, सङ्कटबाटै पार पाउनुपर्छ, नहुनु पर्ने भइसक्यो। यो हामीले बर्बादीलाई आबादीमा रूपान्तरित गर्नु परेको छ। आशालाई तुषारापात गर्नु हुँदैन, ताप्केबाट उम्किएर भुङ्ग्रामा गए जस्तो हुनु हुँदैन। विलम्ब नगर्नुहोस्, ढिलो नगर्नुहोस्, रात रहे अग्राख पलाउँछ।